विरोधका स्वरहरू गुन्जिन थालो भन्ने चिन्ताको विषय हो। बुढी मरी भन्ने होइन, कालपर्वीको भन्ने विषय हो। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। म भन्छु कुनै पनि व्यक्तिलाई आग्रह पूर्वाग्रहको आधारमा क्लिन चिट दिने या अनुसन्धानमा तान्ने गर्नु हुँदैन। यो दुवै कुरो हेक्का राख्नुपर्छ।
बचाउ त भनियो,
उहाँ दुर्गा प्रसाईजीको अङ्कल हुनुहुन्छ, काका हुनुहुन्छ। छोरी तुल्य ज्वाला सङ्ग्रौलालाई त्यत्रो कटाक्ष किन गरेको? उहाँमा मानवीय संवेदना छैन। एउटा विवाहित चेली जसको 5 महिनाको शिशु छ, त्यसलाई चाहिँ जापानमा वेश्यावृत्ति गर्ने, उहाँको चेली पनि त, उहाँको छोरी पनि त जापानमा छिन्। कस्तो हुन्छ खुकुरीको चोट? एउटा माता देवी शक्तिलाई सरस्वती स्वरूपालाई त्यसो भन्नुहुन्छ? ल त्यो ज्वाला सङ्ग्रौला उहाँको छोरी तुल्य होइन, एकचोटि हो र योभन्दा अगाडि स्ट्याटसमा लेख्नु भएको थियो अरे ज्वाला बहिनीले मलाई भने, अस्ति त अभिव्यक्तिमै भनिदिनु भयो कठोर ढङ्गले। त्यहाँ आत्महत्या भएको भए के हुन्थ्यो? नारीहरू बढी संवेदनशील हुन्छन्। त्यसकारण यो विशुद्ध ज्वाला सङ्ग्रौलाले मेरो चरित्र हत्या भयो। तपाईँलाई म भनिदिन्छु, पूर्व डिएसपी केपी शर्माज्यू र मैले नसम्झाएको भए त्यहाँ आत्महत्या पनि हुन सक्थ्यो र ज्वाला सङ्ग्रौला र ज्वाइँ साहबको डिभोर्स हुन सक्थ्यो। कम मामिला हो यो, कम्ती गम्भीर कुरा हो। तपाईँसँग प्रुफ छ, हावा कुरा गर्ने। प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। 40 वर्ष 50 वर्ष हो उहाँ पत्रकारितामा लागेको। जतिखेर दुर्गा प्रसाईजी शिशु हुनुहुन्थ्यो, केटाकेटी हुनुहुन्थ्यो, उहाँले त कट्टु स्याहार्दादेखि देखेको मान्छे हो दुर्गा प्रसाईजी।
कानुनको दायरामा ल्याउनु पर्यो, नभए एउटालाई मात्रै खेद्दाखेरि चाहिँ अन्याय भयो नि।
यो उपयुक्त समय नभएको हुनाले बुद्धिमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अनुसन्धानको फाइल त क्लोज गर्नु परेन, किनभने प्रश्न उठेपछि त्यो व्यक्तिमाथि अनुसन्धान हुनै पर्छ। या त क्लिन चिट पाउँछ या उसले गल्ती गरेको छ भने सजाय पाउँछ। त्यस कारणले यो सहकारीको मामिलामा दसैँ तिहार आयो, मानवीय पनि हुनुपर्छ, अहिले यसो नगरौँ भनेर उहाँले होल्ड गरेको। गृहमन्त्री रमेश लेखकज्यूलाई जसरी पनि रवि लामिछानेलाई आजै अहिले भरे भोलि गिरफ्तार गर्नु पर्यो, उठाउनु पर्यो भनिरहेका छन्। तर सम्माननीय प्रधानमन्त्री जो अहिले न्युयोर्कमा युनाइटेड नेसनको जेनरल एसेम्ब्लीलाई एड्रेस गर्दै हुनुहुन्छ, उहाँको चाहिँ स्पष्ट मत के छ भने यो समय रविजीलाई करापज्याप पार्ने होइन। पक्राउ पुर्जी जारी भएको हल्ला भयो, पक्राउ पुर्जी इनफ्याक्ट जारी भएकै छैन।
दर्शक नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम सर हुनुहुन्छ र वरिष्ठ पत्रकार चन्द्रमणि प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यता हाम्रो पुण्य सरबाट जाउँ। जस्तो केही समय अगाडि मात्रै रवि लामिछाने विरुद्ध पनि पक्राउ पुर्जी जारी भयो, यो विषयलाई कसरी हेरिरहनु भएको छ?
मैले तपाईँलाई भनौँ, छविलाल जोशी जो पूर्व डिआइजी हुनुहुन्छ र रविजीको व्यापारिक पार्टनर भनेर पनि चिनिन्छ, उहाँ त्यो टेलिभिजन ग्यालेक्सी 4K टेलिभिजनको भाइस चेयरम्यान पनि हुनुहुन्थ्यो। उहाँले बयान दिनुभयो अरे मलाई त पक्ड्नुभयो, अब रविजीलाई कहिले पक्ड्नुहुन्छ भनेर भन्नुभयो भनेर आज मिडियामा छ्यापछ्याप्ती छ। र यसले थप भाँडभैलो हुनसक्छ, अशान्ति हुनसक्छ, कोलाहल हुनसक्छ। र यो उपयुक्त समय नभएको हुनाले प्रश्न उठेपछि त्यो व्यक्तिमाथि अनुसन्धान हुनै पर्छ। या त क्लिन चिट पाउँछ या उसले गल्ती गरेको छ भने सजाय पाउँछ। त्यस कारणले यो सहकारीको मामिलामा दसैँ तिहार आयो, मानवीय पनि हुनुपर्छ, अहिले यसो नगरौँ भनेर उहाँले होल्ड गरेको। एउटा अप्रिय स्थिति अस्ति आइसक्या हो, म ढाड्दिनँ कि काङ्ग्रेस वृत्तबाट रवि लामिछानेमाथि गिरफ्तार गर्ने भरमग्दुर कोसिस भएको छ। तर सरकारको मुखिया सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सदिच्छाको कारण अहिले यो खतरा टरेको छ। अहिले गिरफ्तार पनि हुनुहुन्न तत्काल, त्यस्तो अवस्था पनि छैन भन्ने मलाई लाग्छ। अब फेरि कार्यवाहक प्रधानमन्त्री अहिले को छ? काङ्ग्रेस हुनुहुन्छ, प्रकाश मान सिंह। यो कुरा हेक्का राख्नुहोस्। अनि गृहमन्त्री, प्रहरी प्रशासन कसको हातमा छ? गृहमन्त्री। गृहमन्त्री को हुनुहुन्छ? देउवाको बहुतै विश्वासपात्र रमेश लेखक। देउवा दम्पति र गगन थापा किन आगो भएका छन् भने गगन थापाका कतिपय कुराहरू पार्लियामेन्टमा रवि लामिछानेज्यूले उठाउनुभयो र गगन थापा भर्सेस रवि लामिछानेको
ए भनेपछि सर यति बेला केपी शर्मा ओली नेपालमा नहुँदाखेरि अब जसको नेतृत्वमा काङ्ग्रेसले सम्हालिरहेका छन् अबको उप प्रधानमन्त्री होइन, त्यो कारणले गर्दाखेरि यता यो समयमा नै टार्गेट गरेर पक्राउँ भन्ने खोज्या हो र?
एक्ज्याक्टली कुरा त्यही हो। रवि लामिछानेजीलाई पक्र्दा त्यसका जोखिम फ्याक्टरहरू के के हुन्?
हो, लोकप्रियतावादको आडमा, लोकप्रियताको आडमा जे पनि गर्नुहुन्छ भन्ने पक्षमा म छैन। तर रवि लामिछानेजीको बारेमा दुईवटा अति, दुई एक्सट्रिमले यहाँ काम गर्यो। एउटा अति भनेको रवि लामिछाने भनेको दुधले धोएको 24 क्यारेटको हिरामा हिरा, कोहिनूर हिरा जस्तो काहीँ गल्ती काहीँ कमजोरी नभएको महामानव हो भन्ने एउटा अति। अर्को खती हुने खालको अति के छ भने ए देशभरिका सहकारी डुबाउने, गगन थापाको भाषामा भन्नुपर्दा सहकारीको ठग बर्बादै बनाउने रवि लामिछाने हो भन्ने यी दुवै अतिबाट बच्नुपर्छ। रवि लामिछाने देवतुल्य व्यक्तित्व पनि होइन, मानवीय कमजोरीहरू उहाँमा पनि छ। केही जानेर नजानेर केही कानुनी वा मानवीय भुल उहाँबाट भएको होला, त्यो रूपान्तरण योग्य छ या के गर्नुपर्छ, कानुनी उपचार गर्नुपर्छ, त्यो भविष्यले तय गर्ला। अर्कोतिर रवि लामिछानेजीको देवत्वकरण र राक्षसीकरण गर्ने यी दुवै प्रवृत्तिबाट बचेर सम्यक सन्तुलित र मध्यम मार्ग अपनाउन सम्माननीय प्रधानमन्त्री कुशल हुनुहुन्छ। उहाँले गृहमन्त्रीज्यूलाई भनिसक्नु भएको छ मेरो इन्फर्मेसनमा। र रवि लामिछानेजीको यदि गृहमन्त्रीले प्रधानमन्त्रीकै आज्ञा सिरोपर गर्नु भएन र कार्यवाहक प्रधानमन्त्रीको हैसियत प्रकाश मानज्यूबाट दुरुपयोग भयो भने चाहिँ अनिष्ट नआउला भन्न सकिँदैन। यस्तो नहोस्, अहिले यो दुर्घटना टरोस्, रवि लामिछानेलाई गिरफ्तार गर्ने अहिले तत्कालको भुल नगरियोस्, म यही भन्छु।
यता हाम्रो चन्द्रमणि प्रसाद सर, यो विषयलाई के भन्नुहुन्छ तपाईँ? यो विषयमा जसरी अब यति बेला अब पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भयो भनेर भनिरहेका छन्।
यस विषयमा म के भन्छु भने देशका हरेक गतिविधिहरू सबै विधिसम्मत र तर्कसङ्गत युक्तिसङ्गत ढङ्गले अगाडि जानुपर्छ। राजनीति भनेको मूल मेरुदण्ड हो देशको। त्यो बहकाउमा बगेर संवेदना बढी अति संवेदनामा अब कुइरा काग भएर राज्यमा बगेमा यसले कहिले कहिले असन्तुलन ल्याउन सक्छ। जसरी अहिले विश्व भू राजनीतिमा एउटा विभिन्न किसिमका तरङ्गहरू आइरहेछन्, त्यो ढङ्गले नेपालमा पनि तरङ्ग आउन सक्छ। र यहाँ अघि उहाँ पूर्व वक्ताजीले उहाँले भनिसक्नुभयो,
हजुर।
दुधले नुहाएका हरिश्चन्द्र कोही छैनन्, केही न केही मानवीय कमजोरी होला। तर पनि के हो त भन्दाखेरि चाहिँ अब यसमा रविजीका सम्बन्धमा चाहिँ मैले आफूले बुझेको कुरा के हो भन्दा सहकारीको जुन सम्पत्ति अपचलन सम्बन्धमा जसलाई दियो त्यो दिने भन्दा के अरे लिने भन्दा दिने मान्छे चाहिँ बढी जिम्मेवार हुन्छ, दिने मान्छे बढी जिम्मेवार हुन्छ। अब लिने मान्छेले त कहिले कहिले कहाँबाट दियो के त्यसमा त्रुटि पनि त्यो थाहा नभएको पनि हुनसक्ला। त त्यसले गर्दाखेरि अहिले सहकारीकामा अपचलन जति जे भएको छ त्यो चाहिँ सबै रवि नै हो भनेर जुन किसिमको अहिले हल्ला ल्याइराखेको छ त्यसले चाहिँ एउटा असन्तुलन जन्माउन सक्छ र राज्यमा असन्तुलन जन्मियो भने यो असन्तुलनले अर्को असन्तुलन खडा गर्न सक्छ है। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा असन्तुलनले अर्को असन्तुलन जन्माउँछ, त्यसले दुर्भाग्य ल्याउन सक्छ। र त्यसले गर्दा अहिलेको परिस्थितिमा समसन्तुलित ढङ्गले चाहिँ राजकता टाइपबाट राजनीति अगाडि जानुपर्छ र त्यसले कालान्तरमा ठुलो प्रभाव पार्न सक्छ। मैले जानेको यही हो।
होइन, धनराज गुरुङकै उदाहरण लिउँ न। यहाँनिर धनराज गुरुङजी वास्तवमा पत्नीसँग डिभोर्स भएको त भन्नुहुन्छ, अस्तिसम्म पनि पत्नीले लिएको लोन चुक्ता गर्दै हुनुहुन्थ्यो उहाँको श्रीमती ज्योति गुरुङले, होइन?
डिभोर्स भएको एक वर्ष पछाडिसम्म पनि।
अहिले अब उनले निर्वाचन आयोगमा पत्नीको नाम महलमा ज्योति गुरुङ भनेर लेख्नु पनि भएको छ। त्यो अनुसन्धान कहाँ पुग्यो? दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। म भन्छु कुनै पनि व्यक्तिलाई आग्रह पूर्वाग्रहको आधारमा क्लिन चिट दिने या अनुसन्धानमा तान्ने गर्नु हुँदैन। यो दुवै कुरो हेक्का राख्नुपर्छ। जस्तो धनराज गुरुङले 15 करोड रुपियाँ त्यतिखेर लगभग 15 करोड 14 करोड 80 लाख जति रकम उनको श्रीमतीले दुरुपयोग गरिन्। अब यिनी पानीमाथिको ओभानो बन्न खोजे जस्तो देखिन्छ, किनभने जमानी त उनी आफै बसेका रहेछन्, ऋण लिँदा सबै कागजातले खुलायो। धनराज गुरुङ जो कुनै समय गोल्ड कोस्ट, हर्बो आदि इत्यादिसँग पनि जोडिएका थिए, यी मान्छे चाहिँ काङ्ग्रेसका ठुला नेता हुनाले उनलाई उन्मुक्ति, सुनपानी गौत पानी छर्किने, रवि लामिछानेमाथि चाहिँ अनुसन्धान हुनुपर्छ भन्ने होइन। अनुसन्धान भए सबैमाथि हुनुपर्छ। म भन्छु अपराधी र भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कार पनि हुँदैन। अपराधी भनेको अपराधी हो, भ्रष्टाचारी भनेको भ्रष्टाचारी हो। अपराध र भ्रष्टाचार विरुद्ध zero tolerance against crime and corruption, अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत अगाडि बढ्नुपर्छ भनेर हामीले मान्यता राखिरहेका छौँ र यसमा शून्य सहनशीलता नै हुनुपर्छ। तर सवाल के भने हिजो आरजु म्याडम कुनै न कुनै हिसाबले जोडियो भनिएको कैलाली टिकापुरको जग्गाको प्रतिशोधमा त यो फाइल अगाडि बढेको होइन रवि लामिछाने सम्बन्धी भनेर पनि काङ्ग्रेस वरिपरि चियो चर्चो गर्नेहरूले, नारद मुनिहरूले हामीलाई यो कुरा सुनाउँछन्। त्यति मात्र होइन, गगन थापा समेत आगो भएर भित्रभित्रै लागेको भन्ने कुरा पनि आइरहेछ।
भनेपछि सर यति बेला यहाँको भनेपछि सर यति बेला चाहिँ यहाँको प्रसङ्ग कुरा सुन्दै गर्दा कस्तो प्रकारको आयो भने यति बेला केपी शर्मा ओलीले चाहिँ संरक्षण गर्न खोजिरहेका हुन् भन्ने प्रकारको देखियो।
होइन, संरक्षण होइन, सुन्नु न, संरक्षण भन्दा पनि सही समयमा।
यो किन पक्राउ पुर्जी जारी नहोस् अहिले नगरौँ भन्ने प्रसङ्गमा होला भन्न त तपाईँको प्रसङ्ग त त्यस्तो रह्यो नि त कुराको।
ए भाइ, मलाई एक सुन्नुहोस्, मलाई 10 करोडको चिट्ठा पर्यो, म मलामी जाँदैछु, मादल बजाएर छमछमी बारुले कम्मर भाँचेर म आर्यघाट जान सक्दिनँ क्या, किनभने चिहानमा जाँदा अनुहारमा खुसी झल्काउनु हुँदैन र म कुनै जन्ती गइरहेको छु, मलाई एकदमै ठुलो तनाव तोड पर्यो, म रुँदै रुँदै गुवा गुवा रोएर अथवा आँसु झार्दै पिलन्दारे भएर जान सक्दिनँ, किनभने समय परिवेश परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ। देशमा अराजकता छ, व्यथिति छ, विकृति छ, भ्रष्टाचार छ भनेर जनताहरू आक्रोशित भइरहेको बेला याद गर्नुहोला, देशमा यही मौकामा धमिलो पानीमा माछा मार्नको लागि देशी विदेशी प्रतिक्रियावादीहरूले अहिलेका नेताभन्दा 100 गुणा गए गुज्रिएका फोहोरी मान्छेहरूलाई डेन्टिङ पेन्टिङ गरेर समाज उद्धारकको गलत छविमा प्रस्तुत गरेको बेला अहिले फुकी फुकी पाइला चाल्नु नि चाणक्य नीति, विदुर नीति अनुसार पाइला चाल्नु नि बुद्धिमत्तापूर्ण कुरो हुन्छ। अहिले संयुक्त राष्ट्रसङ्घको महासभालाई एड्रेस गर्नको निम्ति अमेरिका हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति बुद्धि नपुर्याएको भए काङ्ग्रेसको यो खालको आवेशले एउटा दुर्घटना आउन सक्थ्यो, त्यो अहिले टरेको छ र टार्नु पनि पर्छ।
यहाँले अघि भन्नुभयो सर आशय कसरी त्यसरी बुझ्यो भने जस्तो होइन हामी तपाईँमा आउँछौँ सर, कस्तो प्रकारको बुझ्यो भने यहाँले अघि भन्नुभयो प्रधानमन्त्री बाहिर जाँदाखेरि काङ्ग्रेसले एउटा सल्लाह गरेर कदम चाले भन्नुभयो नि त, यहाँले यो विषयमा तपाईँको आशय यस्तो बुझ्यो।
यो अलिकति सादा यो।
जस्तो कि आज यो अहिले अमेरिकामा हुनुहुन्छ प्रधानमन्त्रीज्यू, यति बेला उहाँलाई एउटा कार्यक्रममा कालो झन्डा देखाउने प्रयास गरियो भन्छन्, त्यहाँ जसरी नाराबाजी लगाएको त हामीले सुन्यौँ, तर कालो झन्डा आधिकारिक रूपमा देखाएको चाहिँ भिडियोहरू आएन, तर नाराबाजी गरेको चाहिँ सुन्यो। हेर्नुहोस् त यो घटनालाई कसरी हेर्नुहुन्छ सर?
होइन, यसलाई दुई तरिकाले हेर्नुपर्छ। डेमोक्रेसीमा कालो झन्डा देखाउनु, असहमति राख्नुलाई धेरै शत्रुतापूर्ण तरिकाले लिनु हुँदैन। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्तियरले जो भन्नुभएको छ, विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक, त्यो कुरालाई हामीले जन्तर बनाउनुपर्छ। अब एउटा जस्तो कालापानी लिपुलेख लिम्पियाधुरा सहितको महान नक्सा जारी गर्ने कुरामा योगदान गरिसकेपछि इन्डो वेस्ट केपी शर्मा ओलीज्यूलाई बर्बाद बनाउन लागिरहेको छ, नेकपा एमालेलाई तोडफोड गर्न लागिरहेको छ। यो एङ्गलबाट विभिन्न तत्त्वहरूले अहिले एउटा उटपट्याङ गतिविधि गरिरहेको अर्थमा लिँदा पनि भयो। अर्को अर्थ चाहिँ इनोसेन्ट मान्छेहरूले सोसियल मिडियामा जो म्याटरहरू आएको छ, देश डुबिनिसक्यो, बर्बादै भयो।
होइन प्रत्यक्ष रूपमा पनि देखियो त सर जनताहरूको नागरिकहरूको आक्रोश त। हेर्नुहोस् त अस्ति गौरा पर्वको अवसरमा टुडीखेलमा जुन प्रकारको उहाँहरू विरुद्ध आवाज उठे होइन, त्यहाँ हेर्नुहोस् अब तपाईँले अस्ति नेसनल डे कन्सर्टको दिन अहिले अमेरिकाको एउटा कार्यक्रममा पनि उहाँको विरुद्ध त्यस्तो देखियो, हेर्नुहोस् त।
होइन, डेमोक्रेसी भनेकै कस्तो हो भने नि, सुन्नु न, विरोधी म होइन, सुन्नु भाइ, हामी कहाँ परिपक्व डेमोक्रेटिक अभ्यास छैन। तपाईँलाई एउटा कुरो भनौँ, देङ साओपिङले आफू विरुद्ध आर्टिकल लेख्न लगाउँथे चिनिया नेता। अस्ति भर्खर जो वामपन्थी राष्ट्रपतिको रूपमा कुमाराजी श्रीलङ्कामा निर्वाचित हुनुभयो, उहाँ जनता विमुक्ति पेरोमिनाको स्कुलिङबाट आएको एक दिग्गज वामपन्थी समाजवादी आर्थिक प्रणालीको पक्षमा हुनुहुन्छ। उहाँलाई एकताका प्रतिक्रियावादी दक्षिणपन्थीहरूले जब नेता खेद्ने अभियान भयो, उहाँलाई पनि झन्डै सिद्ध्याइसकेका रहेछन्। उहाँले के भनिदिनु भयो, म माथि एट्याक गर्नुहोस्, वैचारिक एट्याक गर्नुहोस्, मलाई गाली गर्नुहोस्, शान्त हुनुहोस् भन्नुभयो। नेल्सन मण्डेलाले त आफूलाई पानी पिउन मन लाग्दाखेरि मुखमा पिसाब फेरिदिने, 27 वर्ष जेल खोज्नेलाई पनि फर्गिभ बट not फर्गेटको मान्यता अनुसार बुद्धवादी चेतना अनुसार उहाँले माफ गर्नुभयो। डेमोक्रेसीमा यी कुरालाई स्वागत गर्दै कमी कमजोरीहरू सच्याएर जानुपर्छ। नेपालको मूल प्रवृत्ति हिंसा, झडप, कोलाहल होइन, शान्ति, भातृत्व, प्रेम, समन्वय, विश्वास हो। यो आधारमा भ्रष्टाचार रहित समाज बनाउन हामीले करेक्सन भएर जानुपर्छ।
हजुर हजुर सर, हाम्रो सरले के भन्दै हुनुहुन्थ्यो कि यहाँ?
म अहिले के भन्न लागिरहेको छु भने यो सहकारी भनेर जुन अवधारणा जुन नेपालमा ल्याइयो नि त्यो सहकारी बोर्ड अन्तर्गत भएर, यो चाहिँ के हो त भन्दाखेरि सहकारीमा सबै लुकेका धनहरू आउन् र तिनले स्रोत उल्लेख पनि गर्नु नपरोस् या पर्दैन भनेर। त्यो किन पर्दैन त भन्दाखेरि त्यो लुकेको धन बाहिर आओस् र त्यो चाहिँ हाइड्रो पावरमा एउटा जलस्रोतलाई अगाडि बढाउने सन्दर्भमा त्यो पैसा लागु होस्, सहकारीमा हामी त्यसलाई चाहिँ यो मनी लन्ड्रिङ भन्ने जुन किसिमको सम्पत्ति शुद्धिकरणको उसले त्यसलाई फलो गरेर त्यसलाई गर्दैन भनेर सहकारीमा स्रोत देखाउनु परेन। त्यसका कारणले गर्दाखेरि पनि एउटा गल्लीमा एउटा गाउँमा लगभग लगभग घरै पछि नभनौँ त दुई चारवटा घरका अतिरिक्त सबै सहकारीका बोर्डहरू झुन्डिए। अब यसरी यति धेरै सहकारी आउनुमा स्वयं आफैमा विसङ्गति हो, तर समाजवाद उन्मुख राजनीति नेपालको अगाडि बढोस् भनेर सहकारीलाई अगाडि ल्याइएको हो। तर त्यो सहकारीले के गर्यो त भन्दाखेरि सहकारीले जनताबाट पैसा सङ्ग्रह गर्ने अनि त्यो पैसा जम्मा भएको पैसा चाहिँ माफिया व्यापारीहरूलाई नै दिने काम गरेको छ सहकारीका क्षेत्रका मान्छेहरूले धेरैले भनिरहेछन्। त्यो चाहिँ अहिले जुन रवि लामिछाने अन्तर्गत अपचलन भएको भनिन्छ त्यो मात्रै होइन। अब साँच्चैको राम्रोसँग अध्ययन गर्नु भन्दाखेरि नेपालमा कति सहकारी छन् ती सबैलाई अध्ययन गरौँ न, अनि त्यस पछाडिबाट सहकारीको अवस्था कस्तो भन्ने कुरा थाहा हुन्छ। कानुनको दायरामा ल्याउनु पर्यो, नभए एउटालाई मात्रै खेद्दाखेरि चाहिँ अन्याय भयो नि, होइन?
हो सर, अब यो विषयमा हामीले अलिकति यहाँलाई अर्को क्वेसन, जस्तो केपी शर्मा ओलीलाई जसरी मैले अघि नै यहाँ पुण्य सरलाई सोधेँ, जसरी कालो झन्डा देखाउने प्रकारको एउटा घटना घट्यो अहिले अमेरिकामा, यो घटनालाई कसरी हेरिरहनु भएको छ?
एउटालाई मात्रै खेद्दा चाहिँ अन्याय भयो। यस्तो उनले कार्यक्रम एउटा कलेजमा कार्यक्रम गर्न इच्छा राख्दाखेरि सुरक्षा, मलाई सुरक्षा भएन भन्ने किसिमको प्रधानमन्त्रीजीले स्वयं आफैले पनि अनुभव गर्नुभयो अरे। त्यो बारेमा धेरै मिडियामा आयो, मैले पनि सुने, हिजो अस्ति सुने त्यो कुराहरू। त्यो एउटा के भन्दाखेरि चाहिँ संसारकै सबैभन्दा शक्तिशाली देशमा नेपाल जस्तो देशका भूपरिवेष्टित देशका सरकार प्रमुख जाँदाखेरि सुरक्षाको हैसियत राखेर सुरक्षाको ढङ्गबाट कार्यक्रम गर्न नसक्नु भनेको चाहिँ स्वयं आफैमा विसङ्गति हो अमेरिका जस्तो ठाउँमा।
होइन, नेपाली नागरिकहरूले नै उहाँलाई एट्याक गर्न खोजेको हो कि भन्ने प्रकारको सुरक्षा थ्रेट महसुस गर्नुभयो अरे त्यहाँ।
किनभने त्यो एउटा कानुन र होइन कहाँ त्यो एटेकै गर्न चाहिँ होइन है, एटेकै गर्न चाहिँ होइन बिल्कुलै। तर अलिकति के हुन्छ त भन्दाखेरि त्यहाँ विसङ्गतिपूर्ण ढङ्गले केही सङ्गति विसङ्गति अभिव्यक्तिहरू आउलान्, त्यसले नेपालको छवि बिग्रेला भनेर अलिकति प्रधानमन्त्रीजी हस्किनु भएको चाहिँ हो, त्यति मात्रै हो।
डराएको हुन्थ्यो त्यति बेला केपी शर्मा ओली?
डराएको भन्दा पनि बा अलिकति के हुन्छ भने सङ्कुचन हुन्छ नि, सङ्कुचन, त्यो सङ्कुचन भएको हो। र त्यहाँको अमेरिकाको प्रशासन संयन्त्रले याको त्यहाँको संस्थापन पक्षले पूर्ण भरोसा साथ तपाईँ गर्नुहोस् भनेर भनेको भए उहाँलाई आँट आउँथ्यो होला। अब त्यसमा चाहिँ अब अलिकति यो कुरामा चाहिँ सामाजिक सञ्जालमा मिडियामा कुरा चाहिँ आएको हो र त्यस्तो चाहिँ हुनु हुँदैन थियो।
हो सर, यति बेला हजुर।
यसमा मेरो एउटा मत के छ भने यसलाई हामी टुङ्ग्याउनु पनि पर्छ यो विषयमा।
कुरो चाहिँ हुनु थिएन।
जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। बेलायतको प्रधानमन्त्री टोनी ब्लेयर जतिखेर गल्फ वारको एउटा अत्यन्तै क्रिटिकल पोजिसन थियो, त्यतिखेर टोनी ब्लेयरले अमेरिकामा युनाइटेड नेसनको अहिले सामान्य प्रधानमन्त्रीज्यूले जस्तै जेनरल एसेम्ब्लीलाई एड्रेस गरेर त्यतिखेर सायद अहिले प्रधानमन्त्रीले जो हार्वर्ड युनिभर्सिटी र कोलम्बिया युनिभर्सिटीको रिसर्च स्कलर फेलोहरूलाई एड्रेस गर्दै हुनुहुन्छ नि, त्यसै गरी त्यहाँको विद्वत जमातलाई एड्रेस गर्न जाँदा जैदीबाट बुसले जुत्ता खाइसकेका थिए अफगानिस्तानमा। टोनी ब्लेयरमाथि अट्याक हुने सम्भावना भयो, केही मान्छेले खुसी मनाए, तर परिपक्व बेलायतको पूर्व प्रधानमन्त्री सम्भवतः जन मेजरले यो कुराको आलोचना गर्नु। तपाईँलाई म भन्छु, प्रधानमन्त्रीज्यू यहाँ हुँदा हाम्रो घरेलु मामिला हो, आलोचना हुन्छ, खण्डन हुन्छ, मण्डन हुन्छ, प्रशंसा हुन्छ, तारिफ हुन्छ, पुष्पवृष्टि हुन्छ, तुल पनि कालो तुलहरू ब्यानर लगाइन्छ, यो बेग्लै कुरा हो विरोध र असहमति। तर जब प्रधानमन्त्रीज्यू यो देशबाट बाहिर टेक्नुहुन्छ नि, उहाँ कुनै पार्टीको रहनुहुन्न, देशको रहनुहुन्छ, देशको रिप्रेजेन्ट गर्नुहुन्छ। अझ अहिले त संसारभरिका सबै शासकहरू अमेरिकामा छन्, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गएका। उहाँसँग हाम्रो पार्टीको नभएर इभन शेरबहादुर देउवाजी गए पनि, अर्को कोही गए पनि, हामीलाई घनघोर वैचारिक असहमति भए पनि हाम्रो देशको बेइज्जती हुन्छ। प्रधानमन्त्रीको बेइज्जती भनेको हाम्रो देशको बेइज्जती हो। प्रधानमन्त्रीको इज्जत भनेको देशको राष्ट्रिय अस्मितासँग जोडिएको प्रश्न हुनाले यो हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत जो अवाञ्छित गतिविधिहरू हुन खोजिरहेको छ, यसले बिल्कुल राम्रो म्यासेज दिँदैन। त्यसकारण म सबै साथीहरूलाई के भन्न चाहन्छु भने, होइन, उहाँहरूले एउटा कुरो कतिपयले त देशै छोडेर देशको नागरिकतै त्यागेर पनि जानुभएको छ।
नेपाली नागरिकहरूको वितृष्णा त त्यहाँ देखियो नि त सर, नेपाली जनताहरूको।
उहाँहरूलाई नेपालको उत्पात माया हुँदो हो त त्यहाँ बसेर होइन, ठिक छ कमाइ दमाई गर्न जानुभयो, देशको नागरिकता नत्याग्नुहोस् न तपाईँहरू।
अब
तर मैले एकैछिन मैले पुण्य सरलाई मात्र जोडिहालेँ।
यसमा एउटा कुरा भनौँ ल, सुन, यसमा एउटा कुरा भनौँ है ल, सुन एउटा कुरा भनौँ। जति त्यहाँ अहिले विरोधको स्वर अलाप्ने मान्छे नेपाली देखिया पऱ्यो नि, के नेपाली त्यति मात्रै हो नि त? अहिले 10-15 लाख नेपाली छन् भनिन्छ, त्यहाँ उभिए होलान्, 1-2 हजार उभिए होलान् त, 1-2 हजार नै, 1-2 हजार पनि 1-2 हजारै नेपाली मात्रै हो नि त त्यहाँ त, उहाँलाई सहयोग गर्ने जम्मा ठुलो छ नि
अमेरिकामा त्यति पनि छैनन्।
होइन, 1-2 हजारले विरोध गरे पनि गर्न त गऱ्यो नि सर, एकजनाले गरे पनि नेपालीले नै गर्यो नि त।
त।
होइन, मैले तपाईँलाई भनिहालेँ, विदेशी भूमिमा तपाईँसँग असहमत भएको व्यक्ति पनि प्रधानमन्त्रीको रूपमा गएको छ, मन्त्रीको रूपमा गएको छ भने उसको हुर्मत लिनु हुँदैन, त्यो देशको
हेर्नुहोस् त,
तर मैले यहीँनिर जोडेँ कि पुण्य सरलाई, जस्तै अब योभन्दा पहिला जो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू इन्डिया जाँदाखेरि त्यहाँनिर स्वागत राम्रो भएन, त्यहाँनिर चाहिँ स्वागत नराम्रो भएको कारणले गर्दाखेरि नेपालको बेइज्जत गरेर फर्कियो भनेर चाहिँ नेपालीहरूले देश विदेशमा विरोध जनाइराख्नु भएको थियो भनेदेखि अहिले जो प्रधानमन्त्री एउटा देशको नेतृत्व गरेर अमेरिका जाँदाखेरि नेपालीले नै आफ्नो देशको नेतृत्वकर्ता त्यहाँनिर विश्वको त्यहाँनिर धेरै अब देशको त्यहाँनिर चाहिँ शीर्ष शीर्ष नेताहरू होइन देशका नेतृत्व आइराखेको बेलामा यसरी विरोध गर्दाखेरि त यो त एउटा देशकै बेइज्जत भयो, त्यो गर्नुहुन्थेन, आफ्नो घरको झगडा घरमै मिलाउनु पर्थ्यो, यो त घरको झगडा नि, यो त घरको झगडा चाहिँ बाहिर चाहिँ फिजाइएको छ भन्ने पनि धेरै टिका टिप्पणी आइराखेको छ नि यसमा।
अपमान हुन्छ। एक्ज्याक्टली कुरा त्यही हो। जस्तो के हुन्छ भने एकछिनको लागि म प्रधानमन्त्री छु, मानौ फर इक्जाम्पल म राष्ट्रपति वा प्रधानमन्त्री छु, म विदेशमा गएँ, मलाई विरोध भयो, मैले व्यक्तिगत अर्थमा त्यो लिनु हुँदैन, त्यो राष्ट्रको बेइज्जतीको रूपमा लिनुपर्छ। मेरो सम्मान भयो, त्यो देशको सम्मान हुन्छ। डोमेस्टिक मामिला भन्छ कि इन्टरनल अफेयरमा विदेशीहरूलाई चरिनाङ्गो गरेर आफ्नो देशको समस्या कथा व्यथा सुनाउनु हुँदैन, त्यसले देशको राष्ट्रिय अस्मिताको शिर निहुरिन्छ। त्यो भएको हुनाले फुकी फुकी पाइला चाल्नुपर्छ। अब कुण्ड कुण्ड पानी हुन्छ, मुन्ड मुन्ड बुद्धि हुन्छ मान्छेको,
तर यहाँ त यो भइराखेको छ कि उहाँ चाहिँ एउटा देशको एउटा चाहिँ शिर बनाएर एउटा देशको अभिभावक भएर उहाँ जानुभएको थियो। उहाँले चाहिँ अब के गर्नुहुन्छ, जे जति भए तापनि अबको यो संयुक्त राष्ट्रसङ्घको चाहिँ यो सम्मेलनमा चाहिँ उहाँले हाम्रो देशलाई केही उच्च शिर पारेर आउनुहुन्छ भन्दै गर्दाखेरि आफ्नै घर परिवारबाट त्यहाँनिर चाहिँ हिलो छ्याप्ने काम भइदियो कि छ।
त्यो राम्रो भएन नि त। तपाईँको घरमा झगडा छ एकछिनको लागि, त्यस्तो नहोस्, भगवान्को कानमा यो नपरोस्। फर इक्जाम्पल मैले भने, ए भुवनजी तपाईँले त्यो झगडालाई बजारीकरण गर्नु भने जोरीपारी हाँस्छन् कि हाँस्दैनन्?
हाँसिहाल्छ त्यो त घर परिवार बजारीकरण भइसक्यो।
हा गर्छन्। घरभित्रको समस्या घरैभित्र समाधान गर्ने, तर घरको प्रगति ल्याएर बाहिर सुनाइदिनु, सबैले बधाई दिन्छन्, स्वागत गर्छन्। घरको राम्रो चाहिँ सेयर गर्न सकियो, घरको नराम्रा कुराहरूलाई कार्पेट मुनि लुकाउनुपर्छ यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने। नम्बर एक। नम्बर दुई, तपाईँलाई मैले के भनौँ भने अहिले विचित्र विचित्रको सिनहरू देखिएको छ। जस्तो केही मान्छेहरू नयाँ शक्तिको झाँसा त दिन्छन्, उनीहरूसँग विचार सिद्धान्त नीति छैन। उनीहरू भनेको कस्तो भयो भने अहिलेको नेताहरूभन्दा पनि मौका पाउँदा 100 गुणा गए गुज्रिएको व्यक्तित्वको रूपमा सोअप हुन सक्छन् भविष्यमा। हिजो प्रचण्डले कति सपना देखाए, बाबुराम भट्टराईलाई देवदूत सम्झिन्थे, आज कहाँ गए उनीहरू? हिजो उनीहरू पनि त नयाँ शक्तिको रूपमा इमर्ज भएका थिए नि। नयाँ भन्दैमा हुन्छ, युवा भन्दैमा हुन्छ, हुँदो रहन्छ नि त। त्यसकारण हो म यो स्वीकार्छु, वर्तमान परिवेशमा नेतृत्वगणबाट गरिएको अपेक्षा पुरा भएन। जुन सदाचार, जुन इमान्दारिता, जुन देशभक्ति हुनुपर्थ्यो, जुन पर्फर्मेन्स त्यो भएन, कमी आयो त्यसमा।
अहम मम भन्नुपर्छ। मेरो भागमा अलिकति कमजोरी पर्छ भने मैले शिर निहुराएर सहर्ष स्वीकार्दै आफूलाई सच्याउनु पर्छ। आत्मरूपान्तरणको जिन्जाक रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गरेर आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ बिल्कुल कमजोरी छ, म देखेकै छु त्यसमा। तर एकाथरी विभिन्न थरीका आफै माफिया, भ्रष्ट, आपराधिक पृष्ठभूमि बोकेर आएका मान्छेले नाटक नौटङ्की गर्ने, सोसियल मिडियामा भिडियोहरू खिचेर सुटिङ टाइपले जनतालाई हिप्नोटाइज गर्ने, गलत सपनाहरू देखाउने, हुँदै नहुने फन्टुस कुरा गर्ने, एकै रातमा चुके ल्याङले जस्तो एकदम प्रगति गर्छु, एकै रातमा रोम बनेको होइन नि। त्यसै गरी विकास र समृद्धिको झाँसा दिनेहरूले जनतालाई अहिले पनि दिमाग खराब गर्ने र भ्रमित पार्ने काम गरिरहेका छन्।
अब यो जुन अब यो भइरहेको छ नि, जस्तै पछिल्लो समयको सरकार गठन भइसकेपछि हरेक ठाउँमा जहीँनिर चाहिँ नेतृत्वकर्ताहरू जानुहुन्छ, देशको अभिभावक प्रधानमन्त्री जस्तो व्यक्ति गइराख्दाखेरि उहाँ गएको उहाँको कार्यक्रममा जनताहरूले विरोध गर्न थाले कि शीर्ष नेताहरूले र देशका अभिभावकहरूले के सिक्नुपर्ने जस्तो लाग्छ यहाँलाई?
हरेक बादलमा चाँदीको घेरा हुन्छ, यसलाई पोजिटिभली लिइदिउँ न। मेरो विरोध अत्याधिक भइरहेछ भने मेरो कहाँ कमजोरी भयो, एकचोटि आत्मसमीक्षा गरौँ त। ओहो, गर्नु परेन परेन।
अबको नेताहरूले त आत्मसमीक्षा गर्नुपर्ने समय आएको छ
मैले लामो समयसम्म हुटिट्याउले आकाश थामे जस्तै सत्ता थामे कि, अथवा मेरो कार्यकुशलतामा कमी भयो कि, अथवा यो होइन कि वास्तवमै समाप्त पार्नको लागि देशी विदेशी ग्रान्ड डिजाइन भयो। तपाईँलाई एउटा कुरो भन्छु, महेन्द्र राजापाक्षे भन्ने परम देशभक्त र इमान्दार राष्ट्रपति श्रीलङ्कामा थिए, तर उनलाई विदेशी शक्ति केन्द्रले खेदियो के, प्लानै बनाएर सकिँदो रहेछ नि त। विदेशीहरूले चाह्यो भने अहिले जस्तो ओलीज्यू आउन साथ म भन्छु प्रचण्डजीभन्दा ओलीजी फार बेटर प्राइम मिनिस्टर हो राष्ट्रियताको मामिलामा, सुशासनको होइन।
होइन? त्यो पनि हो, आफूमा कमी कमजोरी पनि त हुनसक्छ नि त, त्यो पनि हुनसक्छ नि त। तर हिजो जहाँ मैले यहीँ राखेँ, हिजो जहाँ ओली जानुहुन्थ्यो त्यहाँनिर we love you गोली ओली बा, I love you Oli बा भनिन्थ्यो भनेदेखि आज ओलीबा मुर्दाबाद, ओलीबा यहाँ किन आएको यहाँनिर भनेर चाहिँ पुरै उहाँको विरुद्धमा लागिराखेको छ कि।
होइन, यस्तो I love you भन्ने अहिले पनि छन्, उनीहरूको आवाज धीमा धीमा भयो, सोसियल मिडियामा आएन धीमा भयो भन्ने त छन् नि, आइरहेछन् फेसबुकतिर।
तर देखिएको छैन कि अहिले पछिल्लो समय आएर।
तर विरोधका स्वरहरू गुन्जिन थाल्यो भन्ने चिन्ताको विषय हो। बुढी मरी भन्ने होइन, कालपल्पीको भन्ने विषय हो। प्रचण्डले योभन्दा बढी भारत परस्त नीति अपनाउँदा, राष्ट्रियता र विकासको सवालमा धीमा गतिमा काम गर्दा चुक्दाखेरि यति ठुलो विरोध भएन, किनभने प्रचण्ड कमजोर पात्र थिए। मोदी र इन्डो पश्चिमालाई सबभन्दा हेडाकको विषय ओली नै हुन्छ, किनभने ओलीज्यू स्ट्रङ प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण स्ट्रङ मान्छेमाथि अहिले हेर्न रातारात यी कुन कुन दोलाबाट मान्छे निस्किरहेछन्, कसरी बोलिरहेछन्, कहाँ कहाँ कसरी विरोध भइरहेछ तपाईँले देखिरहनु भएको छ। त्यसैले मैले भन्न खोजेँ, यहाँ रामराज्य आइहाल्यो, सब कुरो ठिक भयो भनेको होइन। हामी कहाँ नेल्सन मण्डेला पनि छैन, देङ स्याओपिङ पनि छैन, मनमोहन अधिकारी पनि छैनन्, बीपी पनि छैनन्, राजा महेन्द्र पनि छैनन्, त्यस्तो खालको लेजेन्डरी फिगर छैनन्। तर हामीले जे छ त्यसलाई म्याक्सिमम सदुपयोग गरेर अगाडि जाने हो। तर यति बेला हेर्नुहोस् है, यो अवस्था रहिरह्यो भने नि देशमा शान्ति होइन हिंसा हुन्छ। शान्तिका परिवारहरू उड्न छोडेर बारुदका गन्धहरूमा बाजहरू उड्नेछन्, हिंसक बाजहरू चिलगिद्धहरू उड्नेछन् नेपाली आकाशमा, कोलाहल बढ्नेछ, असत्यको गर्दन ठुलो हुनेछ, सत्यले आत्मसमर्पण गर्नेछ। नेपाल बुद्धवादी मान्यता अनुसार क्षमाशील चरित्रसहित सबैलाई आत्मसात गरेर जानुपर्नेमा पर्खालहरू बनाउने काम हुनेछ, पुलहरू तोडिनेछ र नेपाली नेपाली बिचमा लडाउने भिडाउने र देशलाई अन्तत फेल्ड स्टेट बनाउने। अङ्ग्रेजीमा एउटा भनाइ छ, मल्टिपल अर्ग्यान फेलियर, राज्यका सम्पूर्ण अर्ग्यानहरू अङ्गहरू फेल गराउने ग्रान्ड कन्सपिरेसी छ। We have to be very careful. तल्लो तहका जनताहरूलाई यो कुरा बुझाउन सकिँदैन, हामीले बुझाउनु पर्छ। तर देश एउटा ब्ल्याक होल वा सुरुङमा जाने खतरा छ, त्यसबाट बचाउन हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
हजुर, अब सर हामी अलिकति विषयान्तर गरौँ। यति बेला पुण्य सर र चन्द्रमणि प्रसाद सर हुनुहुन्छ। अब यति बेला केही समय अगाडि मात्रै पक्राउ परेका नागरिक बचाउ अभियानका महानायक भनेर जसलाई भन्छन् दुर्गा प्रसाई पक्राउ परेर यति बेला हस्पिटलमा एडमिट पनि हुनुभएको छ, उहाँको स्वास्थ्य खराब भएको कारणले गर्दाखेरि। यो घटनालाई कसरी हेरिरहनु भएको छ सर अहिलेसम्म पुण्य सर?
अब हस्पिटल उहाँ भर्ना हुनुभएको छ, हामीले यो मानिदिनु पऱ्यो कि हस्पिटल भर्ना भएपछि उहाँ बिरामी हुनुहुन्छ, उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभ होस्।
होइन, मानिदिनु पऱ्यो होइन, उहाँ त क्यान्सर सर्भाइभर हुनुहुन्छ, उहाँ त पीडित बिरामी नै हुनुहुन्छ सर।
उहाँलाई त्यसको मलाई लाग्छ त्यसको प्रामाणिक कुराहरू आएको छैन। उहाँ क्यान्सर सर्भाइभर भनेर उहाँले दाबी गर्नुभयो, बाहिर क्यान्सर भएको लक्षणका कुनै पनि चिजहरू आएको छैनन् उहाँको, किनभने उहाँका कुराहरू चाहिँ प्रमाणिक ढङ्गले आयो भने विश्वास गर्न योग्य हुनुहुन्छ। सबै प्रसाईहरू चन्द्रमणि प्रसाईज्यू वा सिके प्रसाई जस्तो भारी विद्वान वा इमान्दार हुन्छन् भनेर विश्वास नगर्नुहोस्, एक्सेप्सनल पनि हुन्छ। प्रसाईज्यूहरू अधिकांश मैले इमान्दार, विद्वान, बडो छातीका, राम्रा, असल देखेको छु, अहिंसक, शान्तिवादी हुन्छन्, तर उहाँ दुर्गा प्रसाईजी अलिक फरक हुनुहुन्छ, नम्बर 1। नम्बर 2, अब दुर्गा प्रसाईजीलाई तपाईँले कहाँ महानायक, नागरिक बचाउ भन्नुभयो, म चाहिँ ठिक उल्टो देख्छु। जस्तो उहाँले यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भनेर ऋषि धमलाको कार्यक्रममा इन्टरभ्यू दिनुभएको छ। सुशासनको कुरा गर्नुहुन्छ, तर गिरिबन्धु टी स्टेटभित्रै उहाँको B&C hospital 8.5 बिघामा बनेको छ, जो कानुन त अहिले राज्यको सम्पत्ति भइसकेको छ। कानुन त व्यवहारिक त आएको छैन व्यवहारमा, त्यसलाई भोलि कार्यान्वयन गर्न सकिन्छ। अस्ति भर्खरको फैसलाले त्यो देखाउँछ। तेस्रो कुरो भनेको उहाँको इतिहास, हिजो फ्याङ्लो झोला बोकेर पहाडबाट आठराईबाट झरेको, तर तल आएर उहाँकै भाषामा भन्नुपर्दा अहिले 5000 करोडको सम्पत्ति छ भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ। यानि कि 50 अर्ब नेपाली रुपियाँको मालिक उहाँ कसरी हुनुभयो। अर्को कुरो, उहाँले ब्याङ्कमा धितो राख्दाखेरि कमसल जग्गाहरू, कमसल धितोहरू राखेर अधि मूल्याङ्कन गराएर, धेरै ठुलो धितो मूल्याङ्कन गराएर, अझ प्रकाश सुवेदीको कार्यक्रममा त उहाँलाई व्याख्याक्ति पारिएको थियो। प्रकाशजी सोध्नुहुन्छ, मैले मानव 50 लाख लोन लिनु पर्यो भने 3 करोडको धितो सो गर्नुपर्छ, तपाईँले 750 करोड लोन लिँदा कति धितो सो गर्नुभयो भन्दा उहाँले जवाफ दिन सक्नुभएको थिएन र आज ब्याङ्कहरू डुब्ने अवस्थामा छन्। हो, उहाँले उठाएका कतिपय कुरा हामीले वर्षौँदेखि उठाएको, ब्याङ्क, वित्तीय संस्था, सहकारी, लघुवित्तमा ठुलो प्रब्लम छ। ब्याङ्कहरू लुटेरा जस्तो अखडा भए र यिनीहरूले जनतालाई अधोगतिमा लगे, देशको इकोनोमी कोल्याप्स गर्न लागिरहेका छन् भनेर हामीले भनेकै हो। तर उहाँ पनि दलाल नोकरशाही पुँजीवादको हात हातमा खेलेर कहिले प्रचण्ड नजिक भएर, कहिले विभिन्न सत्तारूढ घटकको नजिक भएर अकुत पैसा कसरी कमाउनु भयो रहस्यमय तरिकाले। म फेरि पनि भन्छु, सबै प्रसाईहरू चन्द्रमणि प्रसाईजी जस्तो निट एन्ड क्लिन शुद्ध हुँदैनन्। अनि अर्को कुरा के छ भने उहाँको वाणी असाध्यै घातक र तामसिक छ। मामुवाला शब्दहरू प्रयोग गर्न उहाँले आइतबार कुर्नु पर्दैन, हिंसा र घृणा फैलाउने। अनि अहिले उहाँ गिरफ्तार भएको पोलिटिकल केसमा होइन, सम्माननीय प्रधानमन्त्रीज्यूसँग यो विषयमा गोरु बेचेको साइनो पनि छैन। उहाँले ज्वाला सङ्ग्रौला भन्ने बहिनीले दाबी गरे अनुसार उहाँले एउटा उजुरी दिनुभयो, त्यो उजुरीको आधारमा उहाँलाई पक्राउ गरियो। यहाँ आकाश खसेको छैन, धरती फाटेको छैन। त्यो भनेको चाहिँ के रहेछ भने मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको छु कि उहाँ त्यो रात सायद मैले र डिएसपी साहबले फोनमा नसम्झाएको भए पूर्व डिएसपी केपी शर्मा ज्वाला बहिनीको या त डिभोर्स हुन्थ्यो या उहाँ आत्महत्या गर्न अर्को श्रीषा कार्की बन्न बाध्य हुनुहुन्थ्यो भनेर उहाँले नै लेख्नु भएको छ। जस्तो तपाईँलाई मैले भनिहालौँ, जापानमा 10 जनासँग सुतेर हिँड्ने, वेश्यावृत्ति गर्ने, केटा र केटी मिलाइदिने, भडुवागिरी गर्ने दलाल अहिले जापानबाट फर्किएर कुनै पार्टीको केन्द्रीय सदस्य छन् अनि पत्रकार पनि भएका छन्।
नामै अङ्कित त त्यहाँ त गर्नु भएको थिएन भन्छन् सर।
अनि च्याटिङ छ अरे नि त, कम्पाइल गरेर जुन जुन च्याटिङ भएको छ उताबाट दुर्गा प्रसाईजीहरूको पक्षबाट आएको त्यो आधारमा पो पक्राउ पुर्जी जारी भयो त। त्यो च्याटिङले चाहिँ उहाँलाई नै भनेको कुरा स्पष्ट हो। त्यसो भए दुर्गा प्रसाईजीले अर्को पात्र किन देखाउनु भएन त पत्रकार सम्मेलन गरेर, ए ज्वाला बहिनी तपाईँले रिपोर्ट हाल्नुभयो, त्यो मान्छे भनेको चाहिँ तपाईँ होइन फलाना नाम गरेको व्यक्ति भनेर उहाँले किन भन्न सक्नु भएन?
यति बेला अब सर हामी यता चन्द्रमणि
हो, त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने उहाँ नागरिक बचाउ अभियान होइन, उहाँको राष्ट्र राष्ट्रियता पनि बेकारको कुरा हो। उहाँ सिधा भारतीय लाइनमा हुनुहुन्छ, उहाँ अशान्तिको पक्षमा हुनुहुन्छ, युद्धकालीन माओवादीको झल्को दिन खोजिरहनु भएको छ, उहाँको प्रवृत्ति प्रचण्ड पतीय छ र उहाँले समाजमा हिंसा र अफवाह फैलाउन खोज्नु भएको छ। र म यति कुरो विश्वासका साथ भन्छु, हेर्नुहोस् म कठोर भए पनि मैले सत्य बोल्नुपर्छ। हेमलक विष पिएर भने पनि सुकरातले सत्य बोलेका थिए। म तपाईँलाई भन्छु अहिलेको लिडरसिप गतिलो छैन, तर अहिलेको लिडरसिप भन्दा उहाँ 100 गुणा गए गुज्रिएको मान्छे हो। किनभने उहाँसँग शैक्षिक योग्यता हेर्नुहुन्छ 3-4 क्लासभन्दा बढी छैन, उहाँसँग ज्ञान विशारद कुनै योग्यता क्षमता पनि देखिँदैन, हावा र हल्ला कोलाहलमा आएको हो। त्यसकारण उहाँको बारेमा म यति भन्छु, उहाँलाई स्वास्थ्य लाभ होस्, उहाँको व्यक्तिगत जिन्दगी ठिकठाक होस्, उहाँले मेडिकल कलेज चलाउनुहोस्, गरी खानुहोस्, हाम्रो शुभेच्छा छ। राजनीतिमा विदेशी आडमा नेपालमा यस्तो कोलाहल नमचाइदिनु होला।
अब चन्द्रमणि सर, यो विषयमा के भन्नुहुन्छ तपाईँ? तपाईँ पनि प्रसाई हुनुहुन्छ, दुर्गा पनि प्रसाई, यहाँहरू त अलिकति नातेदार पनि पर्नुहुन्छ जस्तो लाग्यो होइन?
न यस्तो छ, नाता पर्ने आफ्नो सानो सम्बन्ध हुने कुरा आफ्नै हो। नीति विचार दृष्टिकोण कसैले गर्दै आएको योगदान, उसको जीवन चरित्र, उसका सङ्गति विसङ्गतिको हृदयङ्गम ढङ्गबाट उसलाई व्याख्या गर्नु छुट्टै कुरा हो। मैले सरस्वती जानेकोमा हाम्रा दुर्गा प्रसाई भाइको अभिव्यक्ति असाध्यै क्रूर छ। र अहिले के देखियो त भन्दाखेरि भएका जति पनि पहिलाका हाम्रा राजनीतिक दलहरूको प्रतिष्ठा गिर्यो भन्नु पर्यो। जानेर गिर्यो या देशी विदेशी शक्तिबाट गिर्यो या चाहिँ के भन्दाखेरि चाहिँ नजानेर गिर्यो या चाहिँ के भन्दाखेरि चाहिँ उल्टा ढङ्गले हिँडेर हो, त्यो धेरै विचार विमर्शको विषय छ। बाहिरी प्रभावले हो या आन्तरिक प्रभावले हो, त्यो त्यसलाई समीक्षा गर्नुपर्छ र हामीले भन्दै आएका छौँ। त्यो गिरेको कुरा र नेपाली राजनीतिको प्रतिष्ठा नाश भएको कुरा, प्रतिष्ठा कमजोर भएको कुरा चाहिँ सर्वसिद्ध छ, त्यो सबैले छ।
होइन, दुर्गा प्रसाईले जुन अभियान बोकेका थिए नि सर, नागरिक बचाऊ, यो अभियानको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब म होइन, त्यसैमा जान्छु। त्यो गिर्ने कुराहरू जसको गिर्यो त्यसले एउटाले समाजवादी चिन्तन भनेर भनेको छ, एउटाले साम्यवादी भनेको छ। कसैले के भने कसैले के भने, केही न केही चिन्तन, केही न केही विचारधारा बोकेर आएका काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरू हुन्। अब उनीहरूको आफूले बोकेको कुरा ढोडेको तोकमा भयो, कमजोर भयो भन्ने कुराको उनीहरू आफै भन्दैछन्, त्यो आफ्नो ठाउँमा छ।
होइन, त्यो विषयमा नजाउँ सर, यो अलिकति हजुर।
होइन म त्यो भन्दैछु, त्यही होइन म त्यही भन्दैछु।
अनि फ्याट्टै सिधा सिधा दुर्गा प्रसाईको होइन।
तर त्यसलाई कमजोरी देखाएर समाजमा अराजकता फैलाउने जुन काम भइरहेछ नि, विसङ्गतिपूर्ण ढङ्गको जथाभावी बोल्ने काम भइरहेछ, त्यसले चाहिँ समाजमा कुप्रभाव पार्छ। त्यो प्रभाव पार्छ।
होइन, उहाँलाई त विशेष त जथाभावी जनताले नागरिकहरूको एउटा जुन मण्डली छ त्यो मण्डलीले के भनिरहेका छन् भने नि सर, यति बेला दुर्गा प्रसाई त अर्ग्यानिक भाषण गर्ने मान्छे पो हो त भनिरहनु भएको छ।
होइन, उसले मण्डलीले कुरो बुझेको छैन। मण्डली सधैँ कुहिराको आगो हुन्छ भन्ने होइन, तर अधिकांश मण्डलीमा अहिले के भइरहेछ भन्दाखेरि चाहिँ त्यो उहाँले बोकेको कुरा राम्रै भए तापनि त्यसले त्यसको परिणाम चाहिँ भयावह आउन सक्ने, त्यो चाहिँ मण्डलीले बुझेको छैन, बुझ्न जरुरी छ त्यो कुराहरू।
ए नागरिक बचाउँ भनेर लाग्दाखेरि चाहिँ भयावह आउन सक्छ होइन?
बचाउ त भनियो, कुरा के हुन्छ त भन्दा बचाउ त भनियो।
यस्तो उहाँ दुर्गा प्रसाईजीको अङ्कल हुनुहुन्छ, काका हुनुहुन्छ, एक हिसाबले नातागत रूपमा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। 40 वर्ष 50 वर्ष हो उहाँ पत्रकारितामा लागेको। जतिखेर दुर्गा प्रसाईजी शिशु हुनुहुन्थ्यो, केटाकेटी हुनुहुन्थ्यो, उहाँले त कट्टु स्याहार्दादेखि देखेको मान्छे हो दुर्गा प्रसाईजी। उहाँलाई जति हामीलाई थाहा हुन्छ हुँदैन। उहाँ महाविद्वान पनि हुनुहुन्छ, 20वटा जति भयो होइन सरको पुस्तक प्रकाशित भएको छ। उहाँ ज्योतिषशास्त्रदेखि अनेक विधाको उहाँ पारङ्गत हुनुहुन्छ, तर उहाँ सो गर्नुहुन्न। उहाँ आज पनि हेर्नुहोस्, उहाँ एउटा खानदानी प्रसाई हो, दुर्गा प्रसाईजीहरू जस्तो होइन। उहाँ त एउटा ठुलो परिवारको सदस्य हो, प्रसाई भनेर मात्रै हुन्छ र। तर आज पनि चन्द्रमणि सर निष्ठाको रोटी खानुहुन्छ, इमानको कमाई खानुहुन्छ। तपाईँले राम्रो गर्नुहोस्, बेटर पर्फर्मेन्स दिनुहोस्, तर तपाईँको मेडिकल कलेज, तपाईँको हस्पिटल देशकै सबभन्दा महँगो हस्पिटल कसरी भयो? तपाईँले स्वास्थ्य बिमा सेवा किन दिन सक्नु भएन? अनि तपाईँले अहिलेसम्म गरिब दुखीलाई ए यसो गरी उसो गरी भन्नुहुन्छ।
होइन, त्यो नदेखाएर पनि त गर्न सक्नु भएको होला नि त।
मैले आत्मविज्ञापन गरे होइन भाइ, एउटा कुरो म तपाईँलाई भन्छु, मैले गरिब दुखी रोगी असहायको लागि व्यक्तिगत रूपमा 30 लाख रुपियाँ दान गरे।
यहाँले दिनुभएको हामीले देखाएका छौँ, हाम्रै क्यामेराले खिचे कैद गरेका छौँ, तर दुर्गा प्रसाईले चाहिँ नदेखाइ किन गरेको हुन सक्दैन र?
तर दुर्गा प्रसाईजी होइन गरेको छैन। दुर्गा प्रसाईले 5 रुपियाँ दिए पनि उनी हल्लाखोर हुन्, उहाँको हल्लाखोर चरित्रै हो। उहाँले जे गर्नुहुन्छ ठुलो स्वरमा गर्नुहुन्छ। हेर्नु, लाउडली बोलेर या बोलेर दिमाग खराब गर्नेहरू कहाँ पुगे? समाजमा कस्तो चरित्र चाहियो भने नि, तपाईँ जति गर्नुहुन्छ त्योभन्दा कम बोल्नुहोस् अनि विश्वसनीयता हुन्छ। तपाईँको काम बोलोस् के। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, action speaks louder than words, अर्थात् कर्म चाहिँ शब्दभन्दा चर्को रूपमा बोलिरहेको हुन्छ। काम बोलोस् न। जस्तो तपाईँको त्यो भगवान् कोइरालाजीले कति राम्रो काम गर्नुभयो, हल्ला गर्नुभएको छैन नि। अनि त्यसपछि तपाईँको मिनबहादुर गुरुङले अस्ति 40 हो कि 50 करोड रुपियाँ चाहिँ उसले हस्पिटलको लागि दिए, खै त उनी उच्च स्वरमा कराएका। अब त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईजीको स्वास्थ्य लाभ होस्, ठिक छ, उनको प्रगति होस्, उन्नति होस्, यो कुनै राजनीतिक मुद्दा पनि होइन, केही पनि होइन। अनि उहाँको पछाडि विद्वान, बौद्धिक, इमान्दार एउटा लेभलको मान्छे किन छैनन् त? यो कुरा त विचार गर्नु पर्यो। जबसम्म प्रबुद्ध व्यक्तिहरूले तपाईँलाई साथ दिँदैनन् तबसम्म तपाईँ रिकग्नाइज हुन सक्नुहुन्न। त्यसकारण यसबाट घटनाबाट चेतना लिनुपर्छ। आज तेस्रो दिन हो क्यारे, सायद उहाँलाई आज पनि म्याद थप्ला, उहाँको विषयमा बहस हुँदैछ।
3 दिनको लागि म्याद थप्यो उहाँको।
3 दिन भनेको अस्ति पक्रियो, त्यसपछि 2 दिन हो। त्यस कारणले गर्दाखेरि अब उहाँले के भन्नुहुन्छ, मेरो चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अच्छा खासा सम्बन्ध छ भन्नुहुन्थ्यो।
होइन, त्यो व्यक्तिगत कुरा हो सर, त्यता नजाउँ।
हुन्छ, व्यक्तिगत होइन, विश्वसनीयताको कुरो।
अब यता अलिकति सर अब चन्द्रमणि सरमा आउँ।
उहाँले सपनामा पनि भेट्नु भएको छैन।
सर, चन्द्रमणि सर, यति बेला जसरी पक्राउ परेर उहाँ चाहिँ अहिले हस्पिटलमा एडमिसन हुनुभएको छ नि, यो घटनालाई कसरी के भन्नुहुन्छ?
उहाँ होइन, ठिक छ, उहाँले यसो उहाँले उठाएका कतिपय कुराहरू युक्तिसङ्गत छन्, त्यसलाई हामीले राम्रै मान्नुपर्छ। हामीले पानी पियौँ, एक गिलास पानी पियौँ भने राम्रो, एक गिलास पानी ठाउँमा हामीले 5 लिटर पानी खायौँ भने हाम्रो शरीरलाई भार पर्छ, हाम्रो शरीरै ध्वस्त हुन्छ, खराब हुन्छ नि त। त्यसो हुँदाखेरि त्यसलाई समसन्तुलित भएर बोल्नु पर्यो। मेरो कामना के छ भने जब सामाजिक सञ्जालमा गइन्छ, जब आफ्नो पछाडि लाखौँ हजारौँ मान्छे जम्मा हुन्छन् भने बोल्दाखेरि सन्तुलित ढङ्गले देश काल परिस्थिति, भू राजनीति र अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सबै क्षेत्रलाई विचार गरेर त्यसको हित र त्यसको प्रभावलाई विचार गरेर बोल्ने मान्छेलाई चाहिँ हामी नेता भन्छौँ र अभियन्ता भन्छौँ।
अब फेरि एउटा नाटकीय कुरो म तपाईँलाई बताइदिन्छु।
अब यहाँ चाहिँ
फोन गएको, फोन उताबाट आएको छैन, ह्यान्ड्स फ्री गरिएको छैन, स्क्रिप्टेड सेटिङको भिडियोमा छोरी यसो गर उसो गर सब त्यो ड्रामाबाजी भन्छन्। आफ्नो छोरीलाई त्यति उत्पात माया गर्ने उहाँले आफ्नै झापाली चेली छोरी तुल्य ज्वाला सङ्ग्रौलालाई त्यत्रो कटाक्ष किन गरेको? उहाँमा मानवीय संवेदना छैन। एउटा विवाहित चेली जसको 5 महिनाको शिशु छ, त्यसलाई चाहिँ जापानमा वेश्यावृत्ति गर्ने, उहाँको चेली पनि त, उहाँको छोरी पनि त जापानमा छिन्। कस्तो हुन्छ खुकुरीको चोट? एउटा माता देवी शक्तिलाई सरस्वती स्वरूपालाई त्यसो भन्नुहुन्छ? ल त्यो ज्वाला सङ्ग्रौला उहाँको छोरी तुल्य होइन, एकचोटि हो र योभन्दा अगाडि स्ट्याटसमा लेख्नु भएको थियो अरे ज्वाला बहिनीले मलाई भने, अस्ति त अभिव्यक्तिमै भनिदिनु भयो कठोर ढङ्गले। त्यहाँ आत्महत्या भएको भए के हुन्थ्यो? नारीहरू बढी संवेदनशील हुन्छन्। त्यसकारण यो विशुद्ध ज्वाला सङ्ग्रौलाले मेरो चरित्र हत्या भयो। तपाईँलाई म भनिदिन्छु, पूर्व डिएसपी केपी शर्माज्यू र मैले नसम्झाएको भए त्यहाँ आत्महत्या पनि हुन सक्थ्यो र ज्वाला सङ्ग्रौला र ज्वाइँ साहबको डिभोर्स हुन सक्थ्यो। कम मामिला हो यो, कम्ती गम्भीर कुरा हो। तपाईँसँग प्रुफ छ? हावा कुरा गर्ने, अर्काको विषयमा जिन्दगी नै प्रुफै छ भने पनि यो बोल्ने कुरा हो सर? ल भन्नु त, यो के बोल्ने कुरा हो? त 10 जनासँग सुत्तिस्, यसो गर्तिस् भनेर एउटा चेलीलाई यसरी भन्नुहुन्छ, जबकि ज्वाला सङ्ग्रौला बहिनी अलि कहिलेकाहीँ छुच्चो बोल्नुहुन्छ, तर उहाँको मनमा पाप छैन, चरित्र उहाँको असाध्यै राम्रो छ, मैले बुझेको कुरा। यसरी बोल्नुहुन्छ अनर्गल रूपमा?
ल सर, अब अन्तिममा आउनेछौँ, अन्तिममा केही छ यहाँको?
होइन?
मैले भन्ने कुरामा के छ भने सामाजिक अभियन्ताको रूपमा आफूलाई उभ्याएपछि, आफूलाई नेताको रूपमा उभ्याएपछि, आफूलाई समाजको पथप्रदर्शक, राजनीतिको पथप्रदर्शक आफूलाई ठहर गराउने ढङ्गले आफू अगाडि बढिसकेपछि उसले बोलेका कुराहरू ऊ स्वयं आफैले पनि म के बोल्दैछु भनेर थाहा पाउनुपर्छ। थाहा पाइएन भने त्यसको कुप्रभाव पर्छ समाजमा र अराजकता मचिन्छ। अहिले जति सामाजिक सञ्जालमा आइरहेछन् कतिपय कुराहरू चाहिँ कुप्रभाव, समाजमा कुप्रभाव पर्ने ढङ्गका कुराहरू आइरहेछन् र मैले अहिले जुन जसको विषय उठ्यो उहाँले पनि केही कुराहरू विचार गरेर बोल्नु पर्यो र केही कुप्रभाव पर्ने कुराहरू चाहिँ उहाँको मुखबाट पनि निक्लेको मैले सुनिरहेको छु र अब त्यस्ता खाले अभिव्यक्तिहरू नआउन्।
हस् हस्, धन्यवाद यहाँहरूलाई, धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद।